असोज 10 गते बिहिबारबाट परेको अविरल वर्षाका कारण काठमाडौँबाट हेटौँडा आउजाउका लागि छोटो दूरीको हेटौँडा भीमफेदी फाकेल काठमाडौँ सडक मार्गमा खोला हिँड्यो। इन्द्र सरोवर गाउँपालिका 4 स्थित महालक्ष्मी खोला र सोही गाउँपालिकाको 2 नम्बरमा पर्ने कुलेखानी खोलाले पुल एकातिर र सडक अर्कातिर बनाइदियो। कुलेखानी जलविद्युत केन्द्रको जलाशय भरिएर बाँध खोल्दा कुलेखानी खोलाले सडक नै बगायो। सडक खोलाले बगाएपछि डाइभर्सन बनाएर भए पनि दशैंका लागि सवारी चलाउने जमर्कोमा राज्यका संयन्त्र जुटे।
प्राविधिक दृष्टिकोणबाट त भन्न सकिँदैन। अब अलिकति बढी पानी छोड्यो भन्ने खालको कुराहरू छ, त्यो त अब विज्ञहरूले अनुसन्धान गर्नु होला, त्यो आफ्नो ठाउँमा छ होइन। अब हामीले हेर्दा चाहिँ अब कुलेखानीलाई मात्रै नहेरेर मात्रै पनि भएन, चारैतिर हेर्दाखेरि पानी अलि धेरै नै परेको छ, जस्तो जताततै पहिरोको अवस्थाहरू छ।
दशैंको मुखमा यो सडक भएर आउजाउ गर्नुपर्ने यात्रुहरू सडक नै बगाएपछि कसरी घर जाने भन्ने चिन्तामा थिए। यति मात्रै होइन, यहाँका स्थानीयहरूलाई समेत यो सडक अवरुद्ध हुँदा दशैं मनाउन सास्ती हुने चिन्ता उत्तिकै थियो। सडकमै खोला हिँडेपछि यो सडक स्थानीयहरूले हिउँद लागेपछि मात्रै बन्ला भन्ने सोचेका थिए, तर सडक भत्किएको हप्ता दिनमै गाडी गुड्न थालेपछि स्थानीयहरू समेत दङ्ग छन्।
सुरुमा चाहिँ हामीलाई हेर्न आउँदाखेरि चाहिँ एकदमै सडकको नक्सै नहुँदाखेरि अब यसै दसैँ अगाडि चाहिँ नखोल्ला भन्ने नै लागेको थियो। तर हामीले जुन खालको चाहिँ पूर्वाधार विकास कार्यालय निर्देशालयसँग चाहिँ समन्वय भइसकेपछि उहाँहरूको एक किसिमको जोस जाँगर देख्दाखेरि र हाम्रो चाहिँ इक्विपमेन्ट पनि ठ्याक्कै यहीँ भएको हिसाबले चाहिँ 15 गते जुन काम सुरु गर्यो त्यहाँदेखि हामीलाई खुल्न सक्छ भन्ने आँट आयो र सँगै आज चाहिँ हामीले 18-19 गते आउँदाखेरि गाडी नै छिराएर देखाइदियो। यहाँ सफल भयो हामी भनाउने एक किसिमको खुसी छु।
धेरै दिनसम्म यो सडक अवरुद्ध हुँदा मारमा परेका चालकहरू समेत छोटो दूरीको सडक सञ्चालनमा आउँदा खुसी देखिएका छन्।
बाटो उहाँ दाइलाई सोधेको, ल ठिक छ बाटो जाउँ, दुईवटा बाटो छ, जुन खनिया छ त्यो बाटो नजाने अर्को बाटो छ भनेर हामी आएको। त्यो गाउँतिर आएको, त्यो मान्छे भइरहेको थियो, दाईहरू भाइहरू थियो, नानीहरू थियो कि बाटो बनेको छैन, तपाईँ गाडी फर्काएर लिएर जानु। मैले भनेको होइन, उहाँले भन्नुहुन्छ किन होइन, एकचोटि गएर त्यहाँ हेर्नुहोस्। यहाँ आउँदाखेरि त बाटो बनिसकेको छ, एकदम राम्रो लाग्यो।
बाढीले बगाएको सडक सुचारू गर्न बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको टिम तथा मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास निर्देशनालयका टिम नै फिल्डमा खटियो, जसको निरीक्षण तथा सहयोग स्थानीय सरकारहरूले गरे। प्रदेश सरकारसँग भएको स्रोत र साधनको प्रयोग गरेर छोटो समयमै यो सडकबाट सवारी चलाउन मिल्ने बनाइएको प्रदेशका भौतिक पूर्वाधार मन्त्री अमन कुमार मास्के बताउँछन्।
मकवानपुर आइडिएको नेतृत्वमा हामीले त्यो एउटा टास्क फोर्स बनायौँ र त्यही टास्क फोर्सले यो कामहरू चाहिँ सम्पन्न गरेको छ। यो यहाँले देखिरहनु भएको होला, यो खोला एकातिरबाट बहिरहेको थियो, पुल अर्कोतिरको अवस्था थियो। अहिले हामीले दिनरात यहाँ चाहिँ दिनरात नभनिकन मेहनत गरेर बागमती प्रदेश यो भौतिक पूर्वाधार विकास मन्त्रालयले जनसरकारको सवालमा काम गर्नुपर्छ भनेर हामीले काम गरेका छौँ र त्यसको एउटा परिणाम तपाईँहरूको अगाडि, रिजल्ट तपाईँहरूको अगाडि आएको छ।
यस्तै हेटौँडा भीमफेदी सिस्नेरी काठमाडौँ सडक समेत आइतबारदेखि सञ्चालनमा आएको छ।
अविरल वर्षाका कारण एक हप्तासम्म अवरुद्ध रहेको हेटौँडा कुलेखानी फाकेल काठमाडौँ सडक सञ्चालनमा आएको छ। दशैंको मुखमा यो सडकबाट यात्रा गर्न पाएला कि नपाएला भन्ने चिन्तामा रहेका यात्रुहरूले अब निर्धक्क भएर यो सडकबाट आउजाउ गर्न सक्ने भएका छन्, जसका लागि प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय र प्रदेशको पूर्वाधार विकास निर्देशनालयको अथक प्रयासपछि यो सडक एक हप्तामै सञ्चालनमा आउन सकेको हो। सुनिता विष्ट, न्यूज 24, मकवानपुर।